नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज तपाईलाई म सेयर मार्केटमा पहिलो पाइला राख्नका लागि तपाईले खोल्नै पर्ने बैंक खाताको बारेमा यो भिडियो सामग्री राखेको छु। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। बैंक खाता के हो र किन खोल्नुपर्छ, यो चाहिँ के का लागि खोल्नुपर्छ, कहाँ गएर खोल्नुपर्छ अनि के के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा म तपाईलाई सविस्तार भिडियो राख्दछु। बैंक खाता भनेको कुनै ब्याङ्कमा तपाईको नाममा खोलिने एक प्रकारको वित्तीय खाता हो, जहाँ आफ्नो नाममा पैसा सुरक्षित राख्न सक्नुहुन्छ र यस खाताबाट तपाईले जम्मा गर्न, झिक्न, बचत गर्न र लगानी थप गर्नका लागि विभिन्न वित्तीय कारोबार गर्न पनि सकिन्छ। र बैंक खाता चाहिँ किन खोल्नुपर्छ भन्ने बारेमा तपाईलाई म बुँदागत रूपमा राख्छु। एक नम्बरमा सुरक्षाका लागि बैंक खाता खोल्नुपर्छ। घरमा नगद राख्नुभन्दा बैंकमा नगद राख्दा चोरी अथवा डकैती अथवा हराउने सम्भावना हुँदैन। त्यही हिसाबले गर्दाखेरि बैंक खाता खोल्नुपर्ने हुन सक्छ, सुरक्षाका लागि खोल्नुपर्ने हुन्छ। ब्याजको आम्दानी, बचत खातामा पैसा राख्दा बैंकले केही प्रतिशत अथवा न्यून प्रतिशत रूपमा ब्याज दिन्छ, जुन चाहिँ ब्याजले गर्दाखेरि हाम्रो केही आफ्नो जीविकोपार्जन चलाउनका लागि थप सहयोग पुग्दछ। त्यही हिसाबले गर्दाखेरि पनि बैंक खाता हामीले खोल्नुपर्ने हुन्छ। 3, सजिलो कारोबारको लागि खोल्नुपर्ने हुन्छ। 3 नम्बरमा हामीले बैंक खाता खोलेको खण्डमा पैसा पठाउन, पैसा निकाल्न, पैसा भुक्तानी गर्न, बिल तिर्ने विभिन्न कामहरू सजिलैसँग गर्न सकिन्छ। 4, डिजिटल ब्याङ्किङ। अहिलेको जमानामा online banking, mobile banking, ATM card जस्तो छिटो, सरितो, सहज तरिकाले कारोबार गर्न सकिन्छ। ब्याङ्कमा तपाईले खाता खोल्नुभयो भने तपाईले मोबाइल ब्याङ्किङ पनि चलाउन सक्नुहुन्छ, अनलाइन ब्याङ्किङ पनि चलाउन सक्नुहुन्छ, एटिएम कार्ड प्रयोग गरेर पैसा निकाल्न, झिक्न सक्नुहुनेछ र त्यस्तै बाहेक तपाईले डेबिट कार्ड, क्रेडिट कार्डहरू तपाईले युज गर्न पनि सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ ऋणको सुविधा। यदि तपाईमा ब्याङ्कमा पैसाहरू छ भने र केही गरी तपाई अब व्यापार व्यवसायहरू बढाउन चाहनुहुन्छ भने ऋणको सुविधा पनि बैंक खाता खोले पश्चात हुन्छ। किनकि ब्याङ्कले ऋणलाई कुनै पनि ऋण चाहिँ ब्याङ्कले दिने ऋणहरू भनेको बैंक खाता नखोलिकन दिँदैन। त्यो हिसाबले गर्दाखेरि पनि ऋणको सुविधाको लागि पनि, लोन लिनका लागि पनि बैंक खातामा हामीले खोल्नुपर्ने हुन्छ। बैंक खातामा भएको ब्याङ्कहरू विभिन्न किसिमका ऋणहरू, लोनहरू लिन पनि धेरै सजिलो हुन्छ। अर्को रहेको 6 नम्बरमा रहेको छ आधिकारिकता। ठुलो कारोबार अथवा वैदेशिक कामका लागि बैंक खाता हुन अनिवार्य हुन सक्छ, किनकि कहाँबाट पैसा आयो, कसरी आयो, के को लागि आयो अनि यसको इन्कम सोर्स चाहिँ के हो त भन्ने त्यो हिसाबले गर्दाखेरि बैंक खाताहरू तपाई चाहिन्छ। र सेयर मार्केटमा तपाई यदि प्रवेश गर्न चाहनुहुन्छ भने तपाईको बैंक खाता सबैभन्दा पहिलो खोल्नुपर्ने तपाईले हुन्छ, किनकि बैंक खाता बिना तपाईको सेयर मार्केटमा तपाई आइपिओ, एफपिओ बढ्न सक्नुहुन्न। त्यो हिसाबले गर्दाखेरि बैंक खाता नखोलिकन हामीले सेयरमा हात लाग्न सक्दैनौँ। त्यसै हिसाबले सेयर मार्केटमा आउनका लागि, सेयर बजारमा जान्नका लागि एक नम्बरमा पहिलो काम भनेको बैंक खाताहरू खोल्नुपर्ने हुन्छ। अनि बैंक खाताहरू कसरी खोल्ने, के को लागि खोल्ने र कहाँ गएर खोल्ने भन्ने बारेमा तपाईलाई म यो भिडियो राख्दाखेरि तपाईले बैंक खाताहरू भनेको तपाईकै आफ्नै छरछिमेक र नजिकै सहर बजार सदरमुकाममा चाहिँ तपाईको ब्याङ्कहरूका विभिन्न ब्रान्चहरू रहेका हुन्छन्, जस्तो क वर्गको, ख वर्गको, ग वर्गको, घ वर्गको ब्याङ्कहरू वित्तीय कारोबार गर्नका लागि ब्याङ्कहरू खोलिएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि ब्याङ्क हामीले अब विभिन्न ब्याङ्कहरू हुन्छन्, जस्तो अब तपाईको नजिकै स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू भयो, नबिल ब्याङ्कहरू भयो, सिद्धार्थ ब्याङ्कहरू भयो, कुमारी ब्याङ्क, एनएमबी ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि त्यस पछाडि लगेर अनि अन्य अब कृषि विकास ब्याङ्कहरू भयो। यस्ता ब्याङ्कहरू तपाईको घर नजिकै तपाईको रहेको हुन्छ। त्यहाँ गएर तपाईले बैंक खाताहरू खोल्न सक्नुहुन्छ। बैंक खाता खोल्नका लागि तपाईलाई नागरिकता चाहिन्छ।
नागरिकता भइसके पछाडि तपाईले नागरिकताको लागि एउटा फोटो पनि चाहिन्छ। त्यति भइसके पछाडि तपाईको आधिकारिक रूपमा तपाईको ब्याङ्क खाताहरू खोल्न सक्नुहुन्छ र सर्टेन अमाउन्ट तपाईले त्यहाँ जम्मा गर्न सक्नुहुन्छ। जस्तो अब 500, 1000, 2000, 4000, 5000, 10,000 पैसाहरू तपाईले बैंक खाता खोलिसके पछाडि त्यहाँ तपाईले डिपोजिट गर्न सक्नुहुन्छ र तपाई त्यहाँ ब्याङ्क खातामा भएको पैसाले तपाईले आइपिओ एफपिओहरू भर्नका लागि पनि सजिलै माध्यमबाट तपाईले कामहरू गर्न सक्नुहुनेछ। त्यही हिसाबले गर्दाखेरि ब्याङ्क खाता खोल्नका लागि तपाईलाई चाहिने भनेको नागरिकताको एउटा प्रतिलिपि, फोटो एउटा चाहिन्छ। त्यति भइसके पछाडि तपाईको खाता खोलिन्छ। र अर्को नाबालकको हकमा भन्नुपर्दाखेरि नाबालकहरूले बुवा अथवा आमाको रोहबरमा चाहिँ हकमा अथवा संरक्षणमा ब्याङ्क खाताहरू खोलिन्छ। अब संरक्षक हकमा खाता खोल्नु पर्दाखेरि संरक्षक जो बालक बसेको छ, जो बालक अथवा बालिका जो हुन्छ उहाँहरूको चाहिँ जन्म दर्ता चाहिन्छ र बुवा आमाको अब कसको हकवालामा खोल्ने हो, अब उहाँको नागरिकता चाहिन्छ। त्यो भइसके पछाडि तपाईले ब्याङ्क खाता खोल्न सक्नुहुनेछ। त्यही भएर तपाईँ सेयर मार्केटमा आउन चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिलो ब्याङ्क खाताहरू अनिवार्य रूपमा खोल्नुहोस् र ब्याङ्क खाता खोलिसके पछाडि स्टक मार्केटमा तपाईको पहिलो कदम हुनेछ। धन्यवाद भिडियो हेरेर साथ दिनुभएकोमा।